सगरमाथाको सुस्वागतम छ। तपोभूमि लुम्बिनी वनको स्वागत छ। पवित्र गङ्गा जलको स्वागत छ। तपाईंहरूले सम्झनी हुन्छ, तपाईंहरूले नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ र हाम्रो यसरी भेट्ने अवसर जुर्छ। यो माया गरिदिनु भएकोमा तपाईंहरूलाई धेरै धेरै धन्यवाद र आजको साँझमा यसैलाई हामीलाई जम्का भेट गराइदिनु हुने आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईंहरूले सम्झिनु भयो, हामीले आउन पायौँ। तपाईंहरूले गीत सुनिदिनुहुन्छ र हामीले गाउन पाउँछौँ। दर्शकवृन्द, झन्डै झन्डै 35 वर्ष अगाडि नेपथ्य सुरु भएको थियो काठमाडौँबाट। नेपाली गीत सङ्गीतलाई तपाईँहरूले माया गरिदिनु भएको छ र हामीले गीत गाउँदै आउन पाएका छौँ। आउनुहोस्, नेपथ्यको पहिलो एल्बमको पहिलो गीत सुनौँ।
कहिले इराक पुग्यौँ, कहिले अफगानिस्तान पुग्यौँ, कहिले जापान पुग्यौँ, युरोप, अमेरिका हुँदा हुँदा अहिले हिलारीको देश न्युजिल्यान्ड पनि आइपुगेका छौँ। हामी रहरले भन्दा धेरै करले आएका छौँ। हामी धेरै इच्छाले भन्दा बाध्यताले आएका छौँ। हामी यहाँ धन कमाउनलाई आएका छौँ। मन रमाउनलाई भन्दा हामी यहाँ शिक्षा आर्जन गर्नलाई आएका छौँ। सिप सिक्नलाई आएका छौँ। यो बेलामा यहाँ हुँदाखेरि यो हिलारीको देशमा बस्दा यहाँको भाषा, यहाँको संस्कृति, यहाँका मान्छेहरू, यहाँको पर्यावरण र प्रकृतिलाई माया र आदर सम्मान गरिदिनुहोस्। दिने जहिले पनि ठुलै हुन्छन्। अनि यहाँ बडो मेहनत गरेर इमान्दार भएर सिप सिक्नेले सिप सिक्नुहोस्, ज्ञान आर्जन हुनेले ज्ञान गर्नुहोस्, अनि लक्ष्यमा अडिग भएर आफ्नो शिक्षा पुरा गर्नुहोस्।
अनि यहाँ हुने बेलामा समय मिलाएर यहाँका मान्छेहरूले गरेको सुन्दर सुन्दर कुराहरू, सृजनाहरूलाई मजाले घुमेर हेर्नुहोस्। अनि यहाँ कमाएको धनले, यहाँ सिकेको सिपले एक दिन त्यो हिमालयको काखलाई सुनौलो बनाउनुपर्छ। तपाईँहरूलाई यसो भन्दै गर्दाखेरि कस्तो घरको याद आयो, आमाको याद आयो, बाजे बजैको याद। यदि तपाईँहरू यहाँ आउने सिलसिलामा कागजपत्र नमिलेर जान पाउनु भएको छैन नेपाल भने बेलामा मिलाएर गइहाल्नुहोस्। हिजो भेटिएका मान्छेहरू आज रहने छैनन्, आज भएकाहरू भोलि हुने छैनन्। त्यसैले समय मिलाएर सायद तपाईँको बाजे बजै, तपाईँको फुपू फुपाज्यू, तपाईँको बा आमा तपाईँलाई कुरेर बसेको हुनुहुन्छ, हुने भएको हुनसक्छ। त्यो भएर समय मिलाएर काम कुरो कागजपत्र मिलाएर नेपाल फर्किनु होला। घुम्न आउनुहोस्। अब यस्तो भनिराख्दा बर्खा लगाइसक्यो, वैशाख पूर्णिमा सकियो, गाउँमा चाँद गुराँस फुलेर लेक मग मग बसायो होला। सेतो हिमाल तपाईँलाई कुरेर बसिरहेको जस्तो लाग्छ। ल, हामी हिमालबाट आएका मान्छेहरू आउनुहोस्, तपाईँहरूलाई एकछिन धौलागिरी हिमालको काखमा लिएर जान्छौँ। फागुनेको धुरी चलिरहेछ हुरी, पुपाल बोकी भेटिन्छ कि कुनै छरी। शिरैमा शिरफुल हातमा हैन, मायाको पिञ्जराट उडी जाउने महिना। वनभरि फुल लाउने कोही छैन, नदेखे म सन्तोक, देखे माया लाउँछ। सरी भुरुरु निगाली गाझै सम्झी आए म त लौ झम्के झम्के साँझमा। भैरहनामा राम्रो छोरी लागि म त्यत्रो र छोरी हजुर छोरो लागि च्याट्टै सीमा टोपी। सुन्दर भेट भयो, नाच्ने गाउने हो कि। मादलो ताल तालमा ताल मिलाएर नाचिदिउँ न आज आँगनीमा छम्म छम्म। माया लाउनु रहेछ कसो बरीलाई। छोरा मान्छे भेट्यो छोरी मान्छे हाँस्छ, छोरी मान्छे भेट्यो छोरी मान्छे हाँस्छ, बच्चाहरू के। अनि नेपाली जान्दैन भनेर सोध्यो भने जान्छ भन्छ। अनि के भन्छ भने नाम मात्रै भन्छ, अरू केही पनि भन्न जान्दैन। अनि बाबाआमाले तुरुन्तै छोपिहाल्छ, होइन बुझ्न त बुझ्छ तर उसले बोल्न अलिक गाह्रो हुन्छ। त्यही भएर मैले यहाँहरूलाई अनुरोध गरेँ, बच्चाहरूले एकैपटक चार पाँचवटा भाषाहरू सजिलै सिक्न सक्छन्। त्यही भएर सकिन्छ भने आफ्नो मातृभाषा पनि सिकाउने, होइन भने नेपालसँग कनेक्सन गर्नलाई आफ्नो बच्चाहरूलाई नेपाली भाषा सिकाइदिनु होला। तपाईँलाई के थाहा छ, हिजो बर्मामा घटेको घटना कसैले पनि बिर्सिनु हुँदैन।
हिजो मेघालयमा कसरी नेपालीहरू थपिएको थियो, त्यो बिर्सिनु हुँदैन। हिजो भुटानबाट नेपालीहरूलाई कसरी खेदिएको थियो, त्यो बिर्सिनु हुँदैन। संसारमा भोलि कदम कदाचित केही उथलपुथल भइहाल्यो भने जानुपर्ने त्यही हिमालयको काखमा हो, त्यही पुर्खाले पसिना बगाएको ठाउँमा हो, त्यही पुर्खाले जङ्गार गरेको ठाउँमा हो। त्यही भएर आफ्नो बच्चाहरूलाई नेपाली भाषा सिकाइदिनु होला। चाहे अमेरिकामा बसुन्, युरोपमा बसुन्, जापानमा बसुन्, अस्ट्रेलिया, न्युजिल्यान्ड, जहाँ बसुन्, अरब अफ्रिकामा, तर आफ्नो बच्चाहरूलाई नेपाली भाषा सिकाइदिनुहोस् मैले यहाँहरूलाई अनुरोध गरेँ। र हाम्रो एकता भनेको, हाम्रो बल भनेको हाम्रो नेपाली भाषा हो। यो भाषालाई जोगाएर राखिदिनु होला। आउनुहोस्, अब अर्को गीत सुनौँ फेरि, त्यस्तै नेपाली, शुद्ध नेपाली गीत सुनौँ है त।
गीत विशेष गरेर पोखरा उपत्यकामा पछि हामी अलिक ठुलो भएपछि हाम्रा हिप्पीहरूले हामीलाई सुनाउनु भएको र म आज त्यही गीतलाई सर एडमन्ड हिलारीलाई समर्पण गर्दै, तेन्जिङ नोर्गेलाई समर्पण गर्दै, आदरणीय गुरु सत्यमान सरलाई सम्बोधन गर्दै, मेरो आफ्नै गुरु श्री ब्रायन वुड हेड मास्टरलाई, हेड सरलाई समर्पण गर्दै यो गीत सुनाउँछु। उहाँहरू स्वर्गमा हुनुहुन्छ, उहाँहरूको आत्माले चिरशान्ति पाओस्। उहाँहरूको सम्झनामा यो एउटा पुरानो गीत है।